एमालेमा भूकम्प, हारपछि युवाको विद्रोह, ओली नेतृत्वमाथि खुला चुनौती। निर्वाचनमा पराजयसँगै केपी शर्मा ओली नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी एमाले भित्र अहिले ठूलो भूकम्प गएको छ। 2 महिना बितिसक्दा पनि समीक्षा छैन, तर भित्रभित्रै असन्तुष्टि विस्फोट भएको छ। अब पार्टीभित्र एउटै प्रश्न गुन्जिरहेको छ, सुधार कि सङ्घर्ष? काठमाडौँमा आयोजित एक कार्यक्रममा युवा नेताहरू खुलेआम विद्रोहमा उत्रिएका छन्। नबिना लामा, झपट रावल, समीक बडाल लगायतले सिधा आरोप लगाए, यो नेतृत्वले अब पार्टी जोगाउन सक्दैन। उनीहरूको स्पष्ट माग छ, नेतृत्व हस्तान्तरण, पुस्तान्तरण र पुनर्रूपान्तरण, नत्र एमालेको भविष्य अन्धकारमा जाने चेतावनी। यति मात्रै होइन, अब विशेष महाधिवेशनको माग पनि उठिसकेको छ। केन्द्रदेखि जिल्ला तहसम्म नेतृत्व नै भङ्ग गर्नुपर्ने आवाज चर्किएको छ। उता हस्ताक्षर अभियानले पनि गति लिएको छ। 500 भन्दा बढी समर्थन जुटेको दावी गरिएको छ। यदि यो प्रक्रिया अघि बढ्यो भने एमाले भित्रको शक्ति सङ्घर्ष खुल्ला भिडन्तमा रूपान्तरण हुन सक्छ। रोचक कुरा त के छ भने शीर्ष नेताहरू नै एकमतमा छैनन्। विष्णुप्रसाद पौडेल र शङ्कर पोखरेल पुनर्गठन पक्षमा देखिँदा अध्यक्ष केपी शर्मा ओली भने तत्काल बैठक बोलाउने पक्षमा नरहेको चर्चा छ। यसले पार्टीभित्रको दरार झन गहिरिँदै गएको सङ्केत गर्छ। यता विद्यादेवी भण्डारीको बढ्दो सक्रियताले एमालेको शक्ति समीकरण झन जटिल बनेको छ। अब प्रश्न उठेको छ, एमाले पुनर्जागृत हुन्छ कि आन्तरिक सङ्घर्षमै कमजोर बन्छ? अहिले एमाले भित्र सुधार कि सङ्घर्षको निर्णायक मोड सुरु भएको छ। अबको निर्णयले पार्टीभित्रको भविष्य मात्र होइन, देशको राजनीति नै हल्लाउन सक्छ।